राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिनिधि सभा निर्वाचन
केन्द्रीय सदस्यज्यूहरू र आजको यस राष्ट्रिय प्रजा लागि म पार्टीका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेनज्यूसहित पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक प्रतिनिधि सभा निर्वाचन 2082 को सङ्कल्प पत्र वाचनको लागि।
राष्ट्रिय अर्थतन्त्रले धान्न नसक्ने कुराहरू लेखिएको छैन, हैन। हामीले धेरै सबै चिजहरू निःशुल्क बाँड्ने, दिने, वितरणमुखी कुनै कुराहरू गरेको छैनौँ। हामीले नेपालको अर्थतन्त्रलाई कसरी मजबुत गर्न सकिन्छ, आयातलाई कसरी प्रतिस्थापन गर्न सकिन्छ, रोजगारी कसरी अभिवृद्धि गर्न सकिन्छ, राजस्वमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुराहरूलाई आधार बनाएर लेखिएको र हामीले सबै विषयहरू यथार्थमा आधारित बनेर बनाएको हुनाले, उल्लेख गरेको हुनाले हामीले हाम्रो वाचा कार्यान्वयन गर्नको लागि, हाम्रो सङ्कल्प कार्यान्वयन गर्नको लागि न वैदेशिक ऋण लिनुपर्छ, न कर बढाउनुपर्छ। भएकै अर्थतन्त्रलाई व्यवस्थित गर्ने र यसको दायरा बढाउने हो भने हामीले सङ्कल्प गरेका कुराहरू 5 वर्षभित्रमा पुरा गर्न सकिन्छ।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न नभएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहेन। क्षेत्राधिकार जुनका सूचीहरू पनि अधुरो, अपूर्ण र विरोधाभास रहेका छन्। प्रदेशहरूले पाएका अधिकारहरू पनि कानुनको अभावमा कार्यान्वयन गर्न सक्ने अवस्था छैन। सङ्घीय संरचनालयमा पहिचानका आधारमा प्रदेशहरूको पुनर्संरचना गर्ने, प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र लोकतन्त्रलाई समावेशी बनाउने। समावेशी बनाउने अर्थमा यस अर्थ भने हो कि यो मुलुक विविधतायुक्त मुलुक हो। जातीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधता भएको मुलुक, तर शासन प्रशासनमा अझ पनि ती विविधताहरूको समावेशिता हुन सकेको छैन। नाम मात्रका खानापूर्ति एकाट्टा जनजाति, एकाट्टा मधेसी, एकाट्टा फलानु, एकाट्टा फलानु राख्ने परम्परालाई निर्वाह गरेको देखिन्छ।
केही समयका सापेक्ष रूपमा अलिकति परिवर्तन भए पनि त्यो समानुपातिक हिसाबले जनसङ्ख्यामा आधार मानेर, समुदायिक सङ्ख्यालाई आधार मानेर प्रतिनिधित्वको अवस्था छैन। र मुलुकमा राजनीतिक लोकतन्त्र त आयो, तर समावेशी लोकतन्त्र र सामाजिक लोकतन्त्र अझै आइसकेको छैन।
हाम्रो यहाँ आसन ग्रहण गरिराख्नुभएका अध्यक्ष, कार्यवाहक अध्यक्ष कमरेड, हेलो, भएन, भयो भयो भयो। युवा पलायनलाई रोक्नको लागि हाम्रो पार्टी नेपाली जनताले चाहेको समाजवाद स्थापनाको र हाम्रो यो औपचारिक।
हाम्रो सरकारमा हाम्रो क्लेम छैन, दुईटा कारणले। एउटा, हामी आफै भर्खर कानुनी हिसाबले र कतिपय राजनीतिक हिसाबले हामीले पुनर्गठित हुन असाध्यै कम समय थियो। निर्वाचनको जस्ट अब पार्टी दर्ता गर्ने बेलामा मात्रै हामी त्यस हिसाबले कानुनी र राजनीतिक हिसाबले व्यवस्थित भइसकेका थियौँ र हाम्रो अगाडि चुनाव आइसकेका थियो। यसले गर्दाखेरि चाहिँ हामीले पर्याप्त उम्मेदवारीको समेत बन्दोबस्त गर्न सकेनौँ। यो हामी दुनियाँको सामने यो भन्नलाई हामीलाई कुनै कुनै एतराज छैन। हामी जम्मा 35 जना प्रत्यक्षमा र 109 जना समानुपातिकमा उम्मेदवारीका साथ जाँदैछौँ। दोस्रो कुरा, अघि अध्यक्षले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो कि हामी अहिलेका रङ्गमञ्चमा भएका पार्टीहरूसँग हामी यो 35 जना र त्यो 109 जना मध्ये जो जसले जित्नेछौँ, हामीसँग जुन संसदीय स्ट्रेन्थ हुनेछ, हामीले सरकारमा सहभागिता जनाउँदैनौँ, किनभने फन्डामेन्टल्ली कार्यक्रमिक हिसाबले हामी फरक हौँ। यस अर्थमा हामी प्रतिपक्ष हौँ, हामी सडकको प्रतिपक्ष हौँ, हामी संसदको प्रतिपक्ष हौँ। र म यो कुरा सम्पूर्ण इमानका साथ भन्छु कि हामी आजको राजनीतिको प्रतिपक्ष हौँ। कमरेड ओलीको एमाले, कमरेड प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी वा यी पार्टीहरू, अरूको कुरा छोडिदिनुहोस्, यी पार्टी, यी दुईटै पार्टी र हाम्रो नेपाली काँग्रेस यी साथी गगनजी, विश्वप्रकाशजीहरूको नेपाली काँग्रेस, बालेनजीहरूको रास्वपा, यिनीहरू सारा त एउटै हो। हाम्रो क्लेम, हाम्रो दाबी दुनियाँका सामने के हो भने यी सबै एउटै हुन्, सारमा एउटै हो। कसले कसरी बाटो के अरे सडकको बारेमा कुरा गरेर जनतालाई ढाँट्ने भन्ने कुरामा प्रतिस्पर्धा बाहेक फन्डामेन्टल्ली बाटो म भन्दैछु फेरि पनि, जुन बाटो हिँड्ने हो त्यो बनिसकेकै छ। उहाँहरूको हिसाबले भन्यो भने बाटो बनिसकेकै छ। पञ्चायत अन्तिम अन्तिमतिर उदारवादी बाटोमा हिँड्दै थियो, होल हाम्रो प्रजातन्त्र त्यही बाटो हिँड्यो र अहिले गणतन्त्र पनि त्यही बाटो हिँडिराखेको छ। र यही बाटोमा केही पत्र थप्ने हुन्, कसले कुन पत्र थप्छ, कसले कस्तो साइन पोस्ट राख्छ, यसमा प्रतिस्पर्धा छ। गर्दा गर्दा म फेरि पनि यो कुरा दोहोऱ्याएर भन्दैछु कि नेपाली कम्युनिस्ट पार्टी भयङ्कर ठुलो जनयुद्ध लडेर आएको कमरेड प्रचण्डको घोषणापत्र र अहिले नयाँ नौजवानहरूको पार्टी भनेर चाहिँ रास्वपाको चाहिँ जुन करारपत्र आएको छ, करिब 150 खर्ब रुपियाँको चाहिँ 5 वर्षमा चाहिँ ऊ बनाउने भनेर आएको छ। यसमा ढाँट्ने मात्रा पनि उस्तै छ, बाटो पनि उस्तै छ। यही बाटो एउटै हो हिँड्ने।
त्यस अर्थमा हामी नेपालको राजनीतिको प्रतिपक्ष हौँ। सबै पार्टीहरू पपुलिस्ट भएर पछाडि लागे। पपुलिस्ट भनेको अहिले बालेन मात्रै पपुलिस्ट होइन, हाम्रो पपुलिजमको पितामह काँग्रेसका केही पितामहहरू छन्, त्योभन्दा पनि सर्वोत्तम पितामह त ओलीजी नै हो, होइन, त्यसमा शङ्का छैन। प्रचण्डजी अर्को, अब उहाँलाई भन्नै पर्दैन, होइन। यो पपुलिजमले र अहिले आएका अब नयाँ पपुलिस्टहरू, विशुद्ध पपुलिस्ट भन्छु के मैले चाहिँ, हिजोका तिनीहरूलाई बरु आफूले बोलेका कुराहरूको धक थियो, के थियो के थियो, यिनले त हिजो केही बोलेकै छैन, केही गरेकै छैन, जे भन्दाखेरि पनि हुने भयो र यिनी प्योर पपुलिस्ट छन्। यी सबै पपुलिस्ट एकातिर हुन् र यो नेकपा संयुक्त एकातिर हो। यस अर्थमा हामी आज पनि प्रतिपक्ष हौँ, भोलिको राजनीतिको पनि प्रतिपक्षी राजनीति हो हाम्रो राजनीति। र अन्तिममा हाम्रो ठाउँमा नआइकन राजनीति यो ठाउँमा नआइकन हाम्रो इकोनोमी, हाम्रो पोलिटिक्स, हाम्रो अर्थतन्त्र, हाम्रो राजनीति यी एजेन्डामा नआइकन यो मुलुकले दुःख पाइरहनेछ, ठगिरहनेछ। यही कुरा हामी दुनियाँलाई भन्नका लागि अहिले खडा भएका छौँ।
देशका मतदाताहरूलाई यसमा सजग गराउनको लागि नै यी घोषणापत्रहरू विमोचन गर्ने कार्यक्रम रहन्छन्, संसारभरिका परिपाटी हुन्, गर्छन् पनि। तर जुन उद्देश्यबाट यी घोषणापत्रहरू सार्वजनिक गरिन्छन्, जनताको अगाडि पस्किन्छन्, हाम्रो इतिहास हेर्ने हो भने हाम्रा सत्तामा पुगेका पार्टीहरूका क्रियाकलाप र उनले त्योभन्दा पहिले जारी गरेका घोषणापत्रहरूमा कुनै पनि तारतम्य देखिँदैन। घोषणापत्रमा दीर्घकालीन कार्यक्रमहरू पनि समावेश भएका हुन्छन्, जसको परिणाम आजको भोलि नै दिन सक्दैन, 5 वर्षकै कार्यकालमा पनि दिन सकिँदैन, नसकेला। तर के हुन्छ त भन्दाखेरि त्यो दिशामा अगाडि बढेको र त्यो दिशामा के भयो प्रयासहरू र परिवर्तनहरू चाहिँ सत्तामा पुगेको दिनदेखि नै गर्नुपर्ने हुन्छ। तर यहाँ के भयो त भन्दाखेरि बहुमत नपुगेको, ह्याङ पार्लियामेन्ट भएको नाममा त्यो स्वाभाविक नै हो, बनाइन्छन् मोर्चाहरू संसारमा, युरोपमा, अमेरिका जम्मै ठाउँमा बनाइन्छन् मोर्चाहरू पनि। तर ती मोर्चाहरूको पनि एउटा आधारभूत जति मान्छेहरू त्यो मोर्चामा त्यो सरकारमा सम्मिलित हुन्छन् तिनीहरूको एउटा साझा कार्यक्रम आफ्नो आफ्नो कार्यक्रमको बिचबाट निकालेर साझा कार्यक्रम घोषणा गरेर अगाडि बढ्ने परिपाटी हुन्छ। त्यो यहाँ कहिले पनि देखिएन। तपाईँलाई सबैलाई थाहा छ के देखियो त भन्दाखेरि जुन सत्तामा जाने हो त्यो सत्तामा जानको लागि र टिक्नको लागि कार्यक्रममा उनका विचारहरू, उनको राजनीतिहरू, उनको भविष्यका योजनाहरूमा कुनै आधारभूत प्रस्तावनाहरू स्थापित गरेर अगाडि बढ्ने प्रयासको साटो कुन कुन सिटमा न्यायाधीशमा कसरी बाँड्ने, मन्त्रीमा कसरी बाँड्ने, निर्वाचन आयोगमा कसरी बाँड्ने, अख्तियार दुरुपयोगमा कसरी बाँड्ने आदि इत्यादि साराका सारा के भयो त भन्दाखेरि आफ्ना एउटा भागबन्डाको आधारमा जुन राजनीति अगाडि बढ्यो त्यसले देश बर्बादीतर्फ गयो। दुईवटा कुरा भयो। एउटा त यो भागबन्डाले गर्दाखेरि देशको समाजलाई मानसिक रूपमा नै भ्रष्ट गर्यो। आज देशको सिङ्गो समाजको मनोविज्ञानलाई हेर्ने हो भने त्यसको धेरै ठुलो जत्था त्यही भ्रष्ट मानसिकताबाट राजनीतिमा डोरिएको हामी देख्छौँ। आज पनि त्यही अवस्था छ। भाषणहरू ठुल्ठुला छन्, कोही नयाँ भनेर तपाईँको घन्टी हल्लाउँदै हेर्लान्, कोही मेरो गढ हो र म यो हुँ भनेर तपाईँको उसमा गरिराखेका होलान्, कुनै हामी परिवर्तन भयौँ भनेर भनिरहेछन् भाषणमा। तर त्यसको जाँच कसरी गर्ने त?
भन्दाखेरि कुनै पनि तपाईँको यो विगतका हाम्रा कमजोरीहरू यो भएका हुन्। मोर्चागत गठनमा भागभन्डाको राजनीति चलायौँ, त्यसले हाम्रो यहाँ सरकार 5 वर्ष नचलेको कारण ऊ नभएर होइन, सत्तामा गइसकेपछि भागभन्डा नमिलेर सरकारहरू भाँचिएका टुटेका।
केन्द्रीय सचिव आदरणीय प्रेम सुवालज्यूलाई सम्पूर्ण साथीहरूले घोषणापत्रको भावना विचार बमोजिम।
मैले त क्लिक गर्ने होला कि मैले। ल
अरू पनि उठ्न पाए ठिक हुन्थ्यो।
ठिकै हो। ल फेरि उठेर ताली लाउनु। ल भयो, ल धन्यवाद।
आदरणीय संयोजक कमरेडले यसको।
नवीकरणीय ऊर्जा मिश्रण उल्लेखनीय रूपमा बढाउने, यो ऊर्जा तथा विद्युतमा। 4मा आवास, खानेपानी तथा पूर्वाधार 5 वर्षभित्र 5 लाख नयाँ आवास इकाइ निर्माण गर्ने। 5 वर्षभित्र हरेक नेपालीको घरमा सफा पिउने पानी उपलब्ध गराउने। 20वटा सहरलाई स्मार्ट सिटी बनाउने 5 वर्षभित्र। 100वटा ग्रामीण बस्तीलाई स्मार्ट भिलेज बनाउने 5 वर्षभित्र। 5 सुशासन, भ्रष्टाचार नियन्त्रण तथा प्रशासन सुधार। 1 वर्षभित्र उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग गठन गर्ने। हालसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गर्ने। शक्तिशाली एवं स्वतन्त्र लोकपाल गठन गर्ने। खैरो सूची ग्रे लिस्टबाट देशलाई निकाल्ने समयबद्ध कार्ययोजना लागू गर्ने। 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ तथा सक्षम जनशक्ति भित्र्याउने। सङ्घीय निजामती सेवा ऐन पहिलो अधिवेशनबाट जारी गर्ने। उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गर्ने। 6 महिला अधिकार, मातृत्व सुरक्षा तथा लैङ्गिक समानता। तलबी महिलाहरूलाई 6 महिनाको सुत्केरी बिदा, स्तन क्यान्सर, पाठेघर खस्ने, फिस्टुला, पिसाब चुइने लगायतका महिला विशेष रोगको निशुल्क उपचारको व्यवस्था गर्ने। हरेक पालिकामा फास्ट ट्र्याक महिला न्याय युनिट स्थापना गर्ने। हिंसा पीडित महिलाका लागि प्रति पालिका एक आवासीय मनोसामाजिक परामर्श केन्द्र निर्माण गर्ने। महिला उद्यमीलाई व्यावसायिक रूपमा 25% ब्याज छुट दिने। एकल महिलाको भत्तामा समायोजित ढङ्गले वृद्धि गर्ने। 7 सामाजिक सुरक्षा, स्वास्थ्य तथा शिक्षा। सबै नागरिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता गर्ने। बेरोजगारी बिमा व्यवस्था लागू गर्ने। सार्वजनिक स्वास्थ्य कभरेज, युनिभर्सल हेल्थ कभरेज चरणबद्ध कार्यान्वयन गर्ने।
मौलिक हक कार्यान्वयनका लागि सङ्घीय बजेटको 60% प्रदेश तथा स्थानीय तहमा परिचालन गर्ने, मुक्त कमैया तथा कमलरीको पुनर्स्थापना 2 वर्षभित्र सम्पन्न गरिसक्ने। 8. दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम तथा सीमान्तकृत समुदाय आगामी दशकलाई दलित अधिकार दशक घोषणा गर्ने, एकीकृत दलित विकास प्राधिकरण गठन गर्ने, मुक्त कमैया तथा कमलरीको पुनर्स्थापना 2 वर्षभित्र सम्पन्न गर्ने, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न बनाउने। 9. सङ्घीयता, शान्ति प्रक्रिया तथा संवैधानिक सुधार। नयाँ प्रतिनिधि सभा गठन भएको 1 वर्षभित्र सङ्घीयता कार्यान्वयनका सबै आवश्यक कानुन तर्जुमा गर्ने, सङ्घीय प्रहरी समायोजन 1 वर्षभित्र पूर्ण रूपमा कार्यान्वयन गर्ने, शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरी सङ्क्रमणकालको अन्त्य गर्ने, सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोगलाई प्रभावकारी बनाउने। 10. वातावरण, विपद व्यवस्थापन तथा हरित अर्थतन्त्र। सन् 2045 सम्म नेट जिरो इमिसनको लक्ष्य हासिल गर्ने, हरित जलवायु कोष तथा नोक्सानी क्षतिपूर्ति कोषको अधिकतम उपयोग गर्ने, एआई तथा डिजिटल प्रविधिमा आधारित विपद पूर्व सूचना प्रणाली विकास गर्ने भनेर 10वटा सेक्टरमा हामीले त्यसको चाहिँ अलि संश्लेषित रूपमा प्रस्तुत गरेका छौँ। अब यसमा प्रोग्राम र इनिसिएटिभहरू हामीले कसरी बनाउन खोजेका छौँ भन्ने कुरा पनि म सर राख्न चाहन्छु। 1. आर्थिक तथा उत्पादन सम्बन्धी योजना र कार्यक्रम। कृषि लगानी दशक, आगामी दशकलाई कृषि लगानी दशक घोषणा गर्ने, रिटर्ने उद्यमशीलता कार्यक्रम, विदेशबाट फर्केकोहरूलाई उद्यमी बनाउने, विपन्नको इलम र सिप, पुँजी र उद्यमका लागि सरकारको साथ, विभिन्न वर्गका लागि विशेष सहयोग कार्यक्रम बनाउने, एक सामुदायिक वन एक उद्यम कार्यक्रम, हिमाल समृद्धि कार्यक्रम, विशेष आर्थिक प्याकेज, मधेस क्षेत्रका लागि औद्योगिकरण, रोजगारी तथा गरिबी न्यूनीकरण, महिला सशक्तिकरण कार्यक्रम हरेक पालिकामा सञ्चालन गर्ने, राष्ट्रिय कृषि विपद कोष, विशेष रोजगारी कार्यक्रम विपन्न, पिछडिएका तथा सीमान्तकृत समुदायको लागि। 2. सुशासन तथा प्रशासनिक सुधार सम्बन्धी कार्यक्रम, उच्चस्तरीय स्वतन्त्र सम्पत्ति छानबिन आयोग अहिले नीतिमा पनि भनिसकिएको छ, शक्तिशाली तथा स्वतन्त्र लोकपाल, अख्तियार, सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग सबैलाई समेटेर बनाउने, ई शासन ब्लू प्रिन्ट, अनुहार रहित, कागज रहित, नगद रहित प्रशासन प्रणाली, फेसलेस, पेपरलेस र क्यासलेस, टाइम कार्ड प्रणाली, सार्वजनिक सेवा प्रवाहमा समयको ग्यारेन्टी, उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग, कार्य सम्पादन सम्झौतामा आधारित मूल्याङ्कन प्रणाली। 3. महिला, बाल्यबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी फास्ट ट्र्याकमा महिला न्याय युनिट हरेक पालिकामा गठन गर्ने, आवासीय मनोसामाजिक परामर्श केन्द्र हिंसा पीडित महिलाका लागि प्रति पालिकामा एउटा गठन गर्ने, महिला सशक्तिकरण कार्यक्रम पालिका स्तरमा, शिशु स्याहार केन्द्र विस्तार हरेक स्थानीय तहमा, ज्येष्ठ नागरिक मैत्री आवास प्रदेश स्तरमा, फास्ट ट्र्याक महिला न्याय युनिट। 4. सामाजिक सुरक्षा तथा कल्याण कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कोष, सबै नागरिकको अनिवार्य आबद्धता, बेरोजगारी बिमा व्यवस्था, सार्वभौमिक स्वास्थ्य कभरेज, युनिभर्सल हेल्थ कभरेज चरणबद्ध, विशेष पुनरुत्थान प्याकेज सङ्क्रमण प्रभावित असल सहकारीका लागि, राष्ट्रिय कृषि विपद कोष। 5. समुदाय वर्ग विभेद कार्यक्रम, एकीकृत दलित विकास प्राधिकरण, दलित अधिकार दशक आगामी एक दशक, मुक्त कमैया तथा कमलरी पुनर्स्थापना कार्यक्रम 2 वर्षभित्र सम्पन्न गर्ने गरी, हिमाल समृद्धि कार्यक्रम हिमाली क्षेत्र विशेषमा, विशेष आर्थिक प्याकेज मधेस क्षेत्रका लागि, रिटर्ने उद्यमशीलता कार्यक्रम, विपन्नको इलम र सिप, पुँजी र उद्यमका लागि सरकारको साथ। 6. पूर्वाधार, पर्यावरण र विपद सम्बन्धी स्मार्ट सिटी 20वटा सहर, स्मार्ट भिलेज 100वटा ग्रामीण बस्ती, एक परिवार एक आवास इकाइ अवधारणा, एआई तथा डिजिटल प्रविधिमा आधारित विपद पूर्व सूचना प्रणाली, हरित अर्थतन्त्र प्रवर्धन कार्यक्रम,
कार्बन व्यापार नीति निर्माण। 7. शिक्षा, स्वास्थ्य तथा अन्य संस्थागत योजना। एकीकृत कृषि सेवा केन्द्र सबै स्थानीय तहमा, एकीकृत बाल ऐन तर्जुमा, एकीकृत दलित विकास ऐन, राष्ट्रिय किसान आयोग सुदृढीकरण, थारू आयोग, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगलाई स्रोत साधन सम्पन्न गराउने। 8. सुरक्षा, शान्ति र परराष्ट्र सम्बन्धी शान्ति प्रक्रियाको पूर्णताको कार्यक्रम, सत्य निरूपण, मेलमिलाप तथा बेपत्ता छानबिन आयोग प्रभावकारी बनाउने, राष्ट्रिय सुरक्षा नीति समयानुकूल तयार तथा लागू गर्ने, राष्ट्रिय साइबर सुरक्षा नीति तथा कमान्ड सेन्टर स्थापना गर्ने। कमरेडहरू र पत्रकार मित्रहरू, मैले संक्षिप्तमा हाम्रो प्रतिबद्धताभित्र विषयहरूलाई कसरी समेटिएको छ र कार्यक्रमहरू कसरी अगाडि सार्न खोजिएको छ भनेर तपाईँहरूको अगाडि राखेँ। अब मैले अघि सुरुमै भने जस्तो विगतको गम्भीर समीक्षा गरेर भुल कहाँ भयो, कमी कहाँ भयो भन्ने कुरालाई हामीले एकातिर वैचारिक रूपले र राजनीतिक रूपले, अर्कोतिर साङ्गठनिक रूपले अनि नीति योजना र कार्यक्रमको दृष्टिले जो समीक्षा गऱ्यौँ, त्यो समीक्षाको आधारमा र त्यसमाथि यो प्रतिबद्धता पत्र तयार पार्न विभिन्न तहमा बुद्धिजीवीहरू, विज्ञहरू, विभिन्न सेक्टरका विद्वानहरूसँग पर्याप्त राय सल्लाह लिने हामीले कोसिस पनि गऱ्यौँ र ती सबैका राय सल्लाह र सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ र यो राष्ट्रलाई एकताबद्ध गर्ने र राष्ट्रको अगाडि देखा परेको चुनौतीको सामना गर्ने, अलिकति सुन्दा कतिपय महत्त्वाकांक्षी जस्तो पनि लाग्न सक्छ, तर हामीले विगतमा भएका कमी कमजोरीको समीक्षासहित एउटा नयाँ सङ्कल्प र दृढताको साथ नेपाललाई नयाँ बनाएरै छाड्ने सङ्कल्प यो प्रतिबद्धता पत्रमा व्यक्त भएको छ। यसको डिजिटल कपी र प्रिन्टेड कपी पनि छिटै तपाईहरूको हातमा पर्नेछ र मलाई विश्वास छ तपाईहरूले यसलाई राम्रोसँग जनताको बिचमा पुर्याउने र हाम्रो जो सङ्कल्प गरेका छौँ हामीले, किनकि हामी साँच्चै नै जेनजी आन्दोलनपछि सबभन्दा पहिला राजनैतिक पहलकदमी लिएर नेपाली कम्युनिस्ट पार्टी बनाउने, पुरानो पार्टी भत्काएर नयाँ पार्टी बनाउने पहल गर्ने हामी नै भयौँ। त्यहाँकारण सबभन्दा नयाँ पार्टी कुन हो भन्दा मैले भन्ने गरेको छु नेपाली कम्युनिस्ट पार्टी। कार्तिक 19 गते निर्माण भएको पार्टी सबभन्दा नयाँ पार्टी हो। विचारको हिसाबले पनि सबभन्दा धेरै आत्मालोचना र आत्मसमीक्षा गरेर फेरि यो नेपाललाई राष्ट्रिय एकतामा सुदृढ गर्ने, स्वाधीनतालाई अझ सुदृढ गर्ने सङ्कल्पसहित अगाडि बढ्ने पार्टी पनि हामी हौँ। सौभाग्यवश अब हामीलाई प्रमुख पार्टी, प्रमुख नेता भनेर धेरै खालका कुराहरू छन्, राम्रा नराम्रा। आज हामीले यो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने पनि सायद पहिलो नै भयौँ जस्तो लाग्छ प्रमुख पार्टीहरू मध्येभित्र। मलाई विश्वास छ तपाईँहरूले हाम्रो यो सङ्कल्प र दृढतालाई सकारात्मक ढङ्गले जनताको बिचमा पुर्याउन मद्दत गर्नुहुनेछ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाली जनताको पक्षमा बनाउनु पर्छ र यो व्यवस्थालाई अझ पार्टीले नेपाली जनता सामु गरेको प्रतिबद्धताको सार संक्षेप, संविधानप्रतिको विश्वास र व्यवस्थाप्रतिको प्रतिबद्धतालाई।
सबैले राजनीति गर्ने भने फेरि चाहिँ सरकारको नेतृत्व गर्नलाई पनि नै हो र त्यो सँगसँगै चाहिँ समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरैले धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ, राजनीतिमा आएको हुन्छ र त्यो नेतृत्व गर्नको लागि जुन नाराहरू उहाँले दिनुभएको छ, हामीले त्यस्ता नारा चाहिँ दिँदैनौँ। हामी सरकारमा जान्छौँ र सरकारमा गऱ्यो भने यो यो प्रतिबद्धता हामी पुरा गर्छौँ भनेर हामी भन्छौँ।
प्रतिनिधि सभाका उम्मेदवार साथीहरू, पत्रकार मित्रहरू, सबै सबैमा स्वीकार्नुहोस्। नमस्कार, अभिवादन।
जय नेपाल। रुख छाप, रुख छाप। अब की बार गगन सरकार, अब की बार गगन सरकार, अब की बार 100 पार, अब की बार 100 पार। नेपाली काँग्रेस जिन्दाबाद, नेपाली काँग्रेस जिन्दाबाद। अब हाम्रो मन्तव्यको क्रममा हाम्रा केन्द्रीय उपसभापति, आजका
Hello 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 hello.
विशिष्ट अतिथि आदरणीय
आएका छौँ। हिजो नेपालले स्कटल्यान्डलाई क्रिकेटमा हरायो, हामी सबै खुसी भयौँ। खेल मैदानमा त हाम्रो कप्तान र खेलाडीहरू मात्रै थिए, तर कसले खेलेको थियो हिजो? टिम नेपालले खेलेको थियो। तपाईँ पनि खेल्नुभएको, म पनि खेलेको, हामी सबै खेलेको, अनि बल्ल नेपाल जितेको। टिम यसरी बन्छ। नेपाली काँग्रेस पार्टीको तर्फबाट हामीलाई कुनै भ्रम छैन। देश एक्लैले कसैले बनाउन सक्दैन। तपाईँ काँग्रेसलाई मत दिनुहोस् अनि नेपाली काँग्रेसबाट बन्छौँ अनि चटक गरेको जस्तो देश बन्छ भन्ने होइन। नेपाली काँग्रेसले टिम नेपालको नेतृत्व गर्छ, तर त्यो टिम नेपालमा 6743 वडाको वडा अध्यक्ष पनि रहन्छ, त्यसमा 753 वटा पालिका पनि रहन्छ, त्यसमा 7 वटा प्रदेश पनि रहन्छ, त्यसमा संसदभित्र रहेका सबै पार्टी रहन्छन्। काँग्रेसको टिम नेपालभित्र एमाले पनि रहन्छ, माओवादी पनि रहन्छ, रासोपा पनि रहन्छ, जसपा पनि रहन्छ। सबैलाई मिलाएर त्यसको नेतृत्व गरेर देश बदल्ने जिम्मा लिएर हामी आएका छौँ। एउटा देशभित्र रहेको एउटा नागरिक पनि रहन्छ, देश बाहिर काम गर्न गएको एउटा युवक पनि रहन्छ, यो देशको निजी क्षेत्र पनि रहन्छ, यो देशको सामाजिक धार्मिक संस्थाहरू पनि रहन्छ। यो सबैलाई जोडेर टिम नेपालले अब 5 वर्ष लड्छ, जित्छ र हराउँछ कसलाई? अर्को पार्टीलाई होइन। यो टिम नेपालले यो 5 वर्ष हराउँछ, नेपालको कुशासनलाई हराउँछ, नेपालको गरिबीलाई हराउँछ, नेपालको बेरोजगारीलाई हराउँछ। यो जितको एउटा सङ्कल्प बोकेर आएका छौँ, तर एक्लै हिँडेर होइन, सबलाई समेटेर, सबलाई जोडेर। त्यसैले पार्टीका सबै साथीहरूलाई मेरो आग्रह छ, 32 जना उम्मेदवार साथीहरू यहाँ आउनुहुन्छ, त्यो मध्येको म एउटा म पनि हुँ। तपाईँहरू केही साथीहरू मात्र यहाँ आउनुभएको छ आज। हामीले आज थुप्रै साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा बस्नुहोस् भनेका छौँ। तपाईँ केही नेता साथीहरू मात्र यहाँ आउनुभएको छ, किनकि यहाँबाट फर्केर अब तपाईँले सन्देश लिएर जानुपर्नेछ। अब केही दिन मात्रै बाँकी छ, तपाईँहरू घर घर जानुहोस्, आफै उम्मेदवार बनेर जानुहोस्, छाती ठोकेर जानुहोस्, खुट्टा दह्रो टेकेर जानुहोस् र गएर भन्नुहोस्, यो 5 वर्ष काँग्रेसले अब खेर फाल्न जान दिँदैन। यो बदलिएर आएको काँग्रेस हो, यसले हिजोको दिनमा गौरव गर्छ, काँग्रेसको इतिहासमा गौरव गर्छ, तर हिजोमा अड्केर बस्दैन। आजको समस्या समाधान गर्छ र भोलिको उज्यालोतर्फ देशलाई डोर्याउँछ। यो जिम्मा लिएर भन्नुहोस्, यो काँग्रेसले सक्छ, यसले सम्हाल्छ, जिम्मा लिएर भन्नुहोस्। किनकि यो यसको शक्ति घृणा होइन, यो काँग्रेसको शक्ति प्रेम हो, यो काँग्रेसको शक्ति निषेध होइन, यो काँग्रेसको शक्ति सबैलाई सहभागी गराउने चाहना हो। त्यस कारणले गर्दा नेपाली काँग्रेसले सबैलाई सम्हालेर, सबैलाई समेटेर अब देशमा कहीँ कतै गोली चल्न नदिएर, सिंहदरबार जल्न नदिएर एउटा परिणाममा पुर्याउँछ भन्ने विश्वास लिएर घर घर जानुहोस् र उम्मेदवारलाई मात्र होइन, दुईटै चुनाव चिन्ह रुखमा गाछीमा मत हाल्नुपर्छ भनेर गएर भन्नुहोस्, सिकाउनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु। आज हामी मधेसको पावन भूमिमा जम्मा भएका छौँ। यो दुर्गानन्द झाको भूमि हो, जसले 19 को युवा हुँदै गर्दा त्यो युवा नेताले साहसको प्रमाण दियो, प्रतीक्षा गरे। यो महेन्द्र नारायण निधिको भूमि, जसले गान्धीवादलाई पुस्तकभित्र मात्र समेट्नु भएन, आफ्नो जीवनमा लागू गर्नुभयो। यो कामेश्वर कुशेश्वरको भूमि हो, जसको शहादतले आज हामी मञ्चमा बस्न पाएका छौँ। मधेसले मात्र होइन, आज सुदूरपश्चिममा कसैको सभा भइरहेको छ, पूर्वमा कसैको सभा भइरहेको छ, आज कर्णालीमा कसैको सभा भइरहेको छ। हिजो कामेश्वर कुशेश्वर झुन्डिन तयार नभएको भए, ढल्न तयार नभएको भए आज ती ठाउँमा सभा गर्ने हाम्रो हैसियत रहँदैन थियो। कामेश्वर कुशेश्वरको ठाउँ हो यो, यो प्रदीप गिरी र सरोज कोइरालाको ठाउँ हो यो, यो महेश्वर बाबुको र सेक्रेटरीको ठाउँ हो यो, र यो नेपालका तमाम सबै प्रजातान्त्रिक आन्दोलन जन्माएको ठाउँ हो यो, यो मधेस आन्दोलनको बलिदानीको ठाउँ पनि हो यो। म रमेश महतो लगायत शहीदहरूलाई पनि सम्झन्छु। ती सबै शहीदहरूलाई सम्झेर, तिनबाट प्रेरणा लिएर नेपाली काँग्रेस आज यो 5 वर्ष नेपालको समुन्नति हुँदै गर्दा समुन्नतिको सबैभन्दा ठुलो अंश मधेसले पाउँछ भन्ने प्रतिज्ञा पनि आज यहाँ उभिएको छ। नेपाली काँग्रेस सुविधामा जन्मिएको पार्टी होइन, हामी अप्ठ्यारोमा जन्मिएको। अप्ठ्यारो बेलामा मधेसले हामीलाई असाध्यै धेरै साथ दियो, हामीले पनि दियौँ, तर कहीँ न कहीँ केही कमजोरीहरू भएका छन्। हिजोको हाम्रो सम्बन्ध हिजोको मात्र भनेर हुँदैन, ती दिनहरूलाई सम्झेर मात्र हुँदैन। हामी एकपटक फेरि हिजोकै सम्बन्धलाई पुनर्जागृत गर्न चाहन्छौँ, तर बोलेर होइन, सम्झेर होइन, कामबाट पुनर्जागृत गर्न चाहन्छौँ। हामी एकपटक सिङ्गो मधेसको नेतृत्व गर्न चाहन्छौँ, मधेसको मुद्दालाई जुरुक्क बोक्न चाहन्छौँ। संविधानमा थुप्रै कुरा लेखिएको छ, तर अझै पनि केही कुराहरू पहिचानको कुरा छ, प्रगतिको कुरा छ, प्रतिष्ठाको कुरा छ, आत्मसम्मानको कुरा छ, समान व्यवहारको कुरा छ, न्यायको कुरा छ, मधेसभित्रै भएको विभेदहरू हटाउनु पर्ने कुरा छ, यहाँको महिलाको कुरा छ, दलितको कुरा छ, मुस्लिमको कुरा छ, अल्पसङ्ख्यकको कुरा छ, थारूको कुरा छ, माझीको कुरा छ। यी तमाम विषयहरूलाई सबैलाई समान व्यवहार गरेर समेटेर लिएर जानुपर्नेछ र नेपाली काँग्रेस पार्टीको तर्फबाट सबैलाई समेटेर लिएर जाने प्रतिज्ञा गर्न यहाँ आएका छौँ।
धेरै धेरै धन्यवाद यहाँका ती प्रेरणादायी शब्दहरू। पक्कै पनि यहाँले भने जस्तै राजनीति युवाहरूको द्वन्द्व भन्दा पनि सहकार्यता हो। सो आगामी दिनमा हामीहरूले यही नै अपेक्षा गरिरहेका छौँ। महानुभावहरू, आजको यो विशेष समारोह नेकपा एमाले घोषणापत्रको जुन यो विशेष कार्यक्रममा हामी सम्पूर्ण उपस्थित भएका छौँ, अब त्यसको समय भइसकेको छ। सो त्यसका लागि हामी हाम्रो बहिनीलाई चाहिँ आग्रह गर्न चाहन्छौँ विथ the button. So आज अघि मैले भने जस्तै हामी अलिकता वातावरण मैत्री पनि भइरहेका छौँ। No brochure, no pamphlet, no booklet. हामीले चाहिँ घोषणापत्र डिजिटली रिलिज गरिरहेका छौँ। So are you guys ready? सबैजना तयार हुनुहुन्छ? खै त एनर्जी खै त? हजुर, किन भन्दाखेरि घोषणापत्र जस्तो महत्त्वपूर्ण कुराको लागि त एकदमै एनर्जाइज हुनु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। So are we ready? So हाम्रो अध्यक्षज्यू पनि रेडी हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई त्यो बटन प्रेस गरिदिनुको लागि। And here we have the घोषणापत्र फर the upcoming year. म अध्यक्षज्यू त्यसका साथसाथै हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सो भर्खरै यहाँ समक्ष हामीले डिजिटली प्रस्तुत गऱ्यौँ नेकपा एमाले घोषणापत्र। अनि अब यो घोषणापत्र हामीले कसरी पाउने भन्ने पक्कै पनि यहाँहरूको मनमा प्रश्न छ होला। सो यता हामीले स्क्रिनमा एउटा क्युआर स्क्यान हामीले प्रस्तुत गरेका छौँ, जता तपाईँले भर्खरै मात्रै त्यता स्क्यान गरेर घोषणापत्र आफ्नो मोबाइल सेटमा डाउनलोड गर्न सक्नुहुन्छ। इनकेस अहिले केही टेक्निकली गडबडी भएर त्यो डाउनलोड हुन नपायो भने पनि नो वरिज, यहाँको सम्पूर्ण डिटेल्सहरू हामीले राखेका हौँ। So everybody will be getting the घोषणापत्र in your WhatsApp number. So पहिला यता तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ स्क्यानिङ the QR.
अनि इन केस डाउनलोड भएन भने पनि तपाईँहरूको वाट्सएप नम्बरमा हामीले घोषणापत्र पठाउनेछौँ। सो लेडिज एन्ड जेन्टलमेन, आजको यो विशेष समारोहमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री।
महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, भर्चुअल माध्यम मार्फत जोडिनुभएका देश तथा विश्वभरि रहनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज फागुन 7 गते, आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण सङ्घर्षबाट हामी रैतीबाट जनता बनेको दिन हो। राष्ट्रिय प्रजातन्त्र दिवसको यस गौरवपूर्ण अवसरमा सम्पूर्ण लोकतन्त्र प्रेमी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। जहानिया शासन विरुद्ध जीवन उत्सर्ग गर्नुहुने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियताको रक्षा, सङ्घीय लोकतन्त्र गणतन्त्रको स्थापना, न्यायपूर्ण समतामूलक समाज निर्माणका निम्ति भएका सबै आन्दोलन र क्रान्तिमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दछु। फागुन 7 गतेले राष्ट्रियता र लोकतन्त्र दुवैको सम्झना गराउँदछ। यसै कारण हामीले आजकै दिन प्रतिनिधि सभा निर्वाचन 2082 को घोषणापत्र सार्वजनिक गर्ने निर्णय गरेका हौँ। यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुहुने सबै महानुभावहरूलाई म पार्टी र मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु। 2079 को निर्वाचनका बेला देश राजनीतिक अस्थिरताको दुष्चक्रमा फसेको थियो। मुलुकको राजनीति दुई ध्रुवमा विभाजित थियो। हामीले त्यति बेला राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षाका लागि राजनीतिक स्थायित्व र जनउत्तरदायी शासन व्यवस्थाका लागि मत मागेका थियौँ। त्यस प्रतिकूल अवस्थामा पनि यहाँहरूले दिनुभएको साथ समर्थन र दर्शाउनु भएको भरोसाप्रति हाम्रो पार्टी पुनः हार्दिक आभार व्यक्त गर्दछ। गत भदौ 23-24 को विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि, संविधान र समग्र व्यवस्थामाथि दावा बोलियो। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। उपस्थित मित्रहरू, निर्वाचनको केही साता अघि हाम्रा प्रतिबद्धता घोषणा गरिरहँदा यस्तो लाग्छ सिङ्गो समाज प्रश्नै प्रश्नहरूको घेरामा छ। जसरी आम मतदाताको हामीसहित स्थापित राजनीतिक दल र नेताहरूप्रति प्रश्न छ, त्यसै गरी मेरा पनि केही प्रश्नहरू छन्। पहिलो, भदौ 23 अघि देश बनिरहेको थियो कि बिग्रदै थियो? कि देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार गरिँदै थियो? दोस्रो, भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? शान्तिपूर्ण कार्यक्रम सकियो भन्दै घर फर्कन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेल्यो? तेस्रो, भदौ 23 र 24 का घटनाहरू स्वतःस्फूर्त थिए कि योजनाबद्ध? निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाइयो? आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीमाथि किन आक्रमण गरियो? चौथो, सरकार संविधान तथा व्यवस्थाका सन्दर्भमा जेनजी प्रदर्शनकारीका कुनै माग थिएनन्। हुँदै नभएको माग पुरा गरे झैँ प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? यी र यस्तै अरू प्रश्नहरू निर्वाचनमा आफ्ना आन्तरिक कमजोरी लुकाउन बनाइएको यो देशी विदेशी षड्यन्त्रको सिद्धान्त, यो कन्सपिरेसी थ्योरी होइन। संविधान व्यवस्था र हाम्रो सार्वभौम सत्ताको रक्षा गर्न हामीले यसको जवाफ खोज्नै पर्छ। सम्पूर्ण आमन्त्रित महानुभावहरू, अस्थिरताको अन्त्य र राजनीतिक स्थिरताका लागि हामीले दशक लामो कठिन यात्रा गरेका छौँ। संविधान जारी हुनुअघि मात्र होइन, त्यसपछि पनि दलहरूबीच कटुता र बेमेल रहिरह्यो। सरकार बनाउने र ढाल्ने अस्वस्थ दौडले जनतामा निराशा बढायो। त्यो निराशा अन्त्य गर्न दलहरूबीच सहकार्यको प्रक्रिया थालिएको थियो।